हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 5 स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी अन्तर्गतको मेजर अफ डिस्पर्सन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मेथड अफ मेजर अफ डिस्पर्सनको फोर्थ टाइप स्ट्यान्डर्ड डेभिएसनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त स्ट्यान्डर्ड डेभिएसन भनेको के हो भनेर पहिला डेफिनेसन लेखौँ, त्यस पछाडि त्यसको हामी एक्सप्लेनेसन गरौँला। स्ट्यान्डर्ड डेभिएसन जसलाई हामी सर्ट फर्ममा SD भनेर पनि चिन्दछौँ, is defined as the positive square root of the mean of the square of the deviation taken from arithmetic mean. It is denoted by sigma. भनेपछि हेरौँ त यसको डेफिनेसन थोरै अलिकति ट्रिकी छ, त्यही भएर पछाडिदेखि अगाडिसम्म जाउँ, हामीले ठ्याक्कै बुझ्छौँ। हेरौँ त सुरुमा हामीसँग के छ त भन्दाखेरि deviation taken from arithmetic mean. हामीसँग डेटालाई हामीले यक्सले डिनोट गरेका छौँ, त्यसको अर्थमेटिक मिनलाई हामीले यक्स बारले डिनोट गरेका छौँ भने हामीले माथि मिन डेभिएसनमा के पढेका छौँ त डेभिएसन टेकन फ्रम अर्थमेटिक मिनको भ्यालु के हुन्छ त यक्स माइनस यक्स बारको मोडुलस भ्यालु हुन्छ। अब त्यस पछाडि हेरौँ त के छ त यसको square of the deviation taken from arithmetic mean छ भनेपछि यसको हामीले स्क्वायर गर्नु पर्यो। त्यस पछाडि हेरौँ त मिन अफ the छ भनेपछि यसको हामीले अब मिन लिनु पर्यो। मिन लिँदाखेरि हामीले के गर्छौँ त सबै डेटालाई जोड्छौँ, divide by number of data गर्छौँ। अब हेरौँ त त्यस पछाडि के छ त positive square root of the छ भनेपछि यसको हामीले स्क्वायर रुट ल्याउँ भने यहाँ अगाडि प्लस माइनस राख्नु परेन, पोजिटिभ मात्र लिनु पऱ्यो भ्यालु। भनेपछि त्यो चाहिँ के हुँदो रहेछ त स्ट्यान्डर्ड डेभिएसन हुँदो रहेछ। भनेपछि सिग्मा इक्वल्स टु के हुँदो रहेछ त root under summation of x minus x बारको whole square divide by n. हेरौँ त फेरि के रहेछ deviation taken from arithmetic मिनको स्क्वायरको फेरि मिन फेरि स्क्वायर रुट भनेपछि square root of mean of square of deviation taken from arithmetic mean, त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त स्ट्यान्डर्ड डेभिएसन भन्दो रहेछौँ। र यसलाई डिनोट गर्नको लागि कुन सिम्बल युज गर्दो रहेछौँ त सिग्मा, जुन चाहिँ 6 जस्तै देखिन्छ। अब यसको हामीसँग अर्को पनि फर्मुला हुन्छ जुनको डेरिभेसन हामीले पढ्नु पर्दैन, तर यस्तो पनि हुन्छ भनेर मात्र बुझिरहौँ। Summation x square upon n minus summation x upon एनको whole square. हेरौँ त डेटा हामीसँग यक्स हुन्छ, यक्सको हामीले स्क्वायर गर्छौँ, त्यस पछाडि सबै स्क्वायर गरेकोलाई जोड्छौँ र divide by number of data गर्छौँ। त्यस पछाडि घटाउँछौँ, के घटाउँछौँ त summation x upon n. Summation x upon n भनेको के हो त मिन हो, मिनको स्क्वायरलाई घटाउँदो रहेछौँ, त्यस पछाडि त्यसलाई स्क्वायर रुट गर्दा रहेछौँ। अब हामीलाई जुन फर्मुला पाएको पर्छ हामीले त्यही युज गर्दा हुन्छ। यो भयो इन्डिभिजुअल सिरिजको लागि। अब हामीसँग डिस्क्रिट सिरिज भयो भने के हुन्छ त हेरौँ त sigma equals to root under हामीले यसमा फ्रिक्वेन्सी मात्र जोडिदिने हो, F times x minus x बारको whole square divide by n equals to त्यसै गरी summation F x square by n minus summation F x by एनको whole square. अब यसको हामी एउटा एक्जाम्पल सल्भ गरौँ। मानौँ हामीसँग डेटा छ, कस्तो छ त भन्दाखेरि 100, 150, 200, 250, 300, 350, त्यसै गरी लास्टमा 400। हेरौँ त 1 2 3 4 5 6 7, 7वटा डेटा छ हामीसँग। अब यसको हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। कसरी निकाल्ने त हेरौँ, सबै डेटालाई हामीले यक्सले डिनोट गर्छौँ, सिरियल्ली एउटा टेबल बनाएर राख्छौँ। 100, 150, 200, 250, 300, 350, त्यस पछाडि 400। त्यस पछाडि हेरौँ त यसको हामी मिन निकाल्छौँ र यक्स माइनस यक्स बार निकाल्छौँ, त्यस पछाडि मोडुलस राखेर। त्यस पछाडि के गर्छौँ त यक्स माइनस यक्स बारको होल स्क्वायर गर्छौँ। हेरौँ त अब हामीसँग यो सबै डेटाको मिन निकाल्दा के हुन्छ त x bar equals to summation x upon n हुन्छ। समेसन यक्स भनेको कति आउँछ त हामीसँग 1750 आउँछ, डिभाइड बाई कतिवटा डेटा छ हामीसँग 7वटा छ, भनेपछि यो भनेको कति भ्यालु आउँछ त 250। भनेपछि मिन यसको कति रहेछ 250। अब हेरौँ त हामीले यहाँनिर यक्स माइनस यक्स बार राख्दाखेरि के हुन्छ त 100 माइनस 250 भनेको 150 हुन्छ, नेगेटिभमा हुन्छ तर मोडुलसको साइनले गर्दाखेरि पोजिटिभ हुन्छ।
त्यसै गरी 150 माइनस 250 भनेको 100 हुन्छ, 200 माइनस 250 भनेको 50 हुन्छ, त्यसै गरी 250 माइनस 250 भनेको 0 हुन्छ, 300 माइनस 250 भनेको 50 हुन्छ, 350 माइनस 250 भनेको 100 हुन्छ, 400 माइनस 250 भनेको 150 हुन्छ। अब सबैलाई स्क्वायर गर्दाखेरि कति हुन्छ त? 150 को स्क्वायर 22500, 100 को स्क्वायर 10000, त्यसै गरी 50 को स्क्वायर 25000, 0 भनेको 0 भइहाल्यो, 50 को स्क्वायर 2500, 100 को स्क्वायर 10,000, त्यसै गरी 150 को स्क्वायर 22,500, यति भयो। अब यसलाई हामीले समेसन यक्स माइनस यक्स बार यतिको होल स्क्वायर गर्दाखेरि कति आउँछ त? सबै जोड्यौँ भने 70,000 आउँछ हाम्रो। अब यसको स्ट्यान्डर्ड डेभिएसन के हुन्छ त? हेरौँ त, sigma equals to root under summation x minus x बारको whole square by n equals to के हुन्छ त? Root under 70,000 divide by 7 हुन्छ। यसबाट कति आयो त हाम्रो? 100 एन्सर आयो। भनेपछि सिग्माको भ्यालु कति हुँदो रहेछ त? 100 हुँदो रहेछ। हाम्रो standard deviation for given data के भयो त? 100 भयो। यसरी हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्दो रहेछौँ। अब त्यस पछाडि हेरौँ हामीसँग नेक्स्ट टपिक के छ त भन्दाखेरि भेरिएन्स। हामीले स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गऱ्यौँ भने जे आउँछ त्यसलाई हामी भेरिएन्स भन्छौँ। भनेपछि square of standard deviation is called variance. यसलाई हामी डिनोट गर्दाखेरि सिग्मा स्क्वायरले डिनोट गर्छौँ। यसको फर्मुला के हुन्छ त? Sigma square equals to summation F x minus x बारको whole square by an मात्र हुन्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो के हुन्छ त? स्क्वायर रुट हुन्थ्यो, स्क्वायर गरेको कारणले यति मात्र फर्मुला हुन्छ। अब यस पछाडि हेरौँ नेक्स्ट हाम्रो के छ त भन्दाखेरि mean square deviation. Mean square deviation र भेरिएन्समा के फरक छ त भन्दाखेरि भेरिएन्समा हेरौँ त हामीले मिनबाट कुनै पनि डेटा कति पर छ भनेर हेर्छौँ। मिन स्क्वायर डेभिएसनमा चाहिँ हामीले के हेर्छौँ त? कुनै पनि एउटा आर्बिटरी नम्बरबाट, मिनको सट्टामा कुनै पनि एउटा हामीले इमेजिन गरेको आर्बिटरी नम्बरबाट चाहिँ दिएको डेटाहरू कति पर छ भनेर हामीले चेक गर्नुपर्ने हो। अब यसलाई हामीले जस्तै यस लेखेर स्क्वायरले डिनोट गर्छौँ भने के हुन्छ त? यसको फर्मुला हेरौँ त, समेसन एफ यक्स माइनस, अब आर्बिटरी नम्बरलाई हामीले यसरी ए बार भन्यौँ, यस्तो छ भने यो चाहिँ हाम्रो के हुन्छ त? मिन स्क्वायर डेभिएसन हुँदो रहेछ। भनेपछि यसले चाहिँ के दिँदो रहेछ त? कुनै पनि एउटा आर्बिटरी नम्बरको डेभिएसन देखाउँदो रहेछ गिभन डेटाको लागि। अब यसको हामीले स्क्वायर रुट गऱ्यौँ भने, भन्नुको अर्थ हामीसँग यस मात्र ल्यौँ भने root under summation F x minus A बारको whole square divide by an गऱ्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? रुट मिन स्क्वायर डेभिएसन भन्छौँ। अब त्यस पछाडि हेरौँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। अब हेरौँ त हामीसँग दुईवटा डेटा छ, त्यसको हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो भने कसरी निकाल्ने त? मानौ हामीसँग N1 size भएको डेटा छ जसको मिन के छ त? x1 बार छ। त्यसै गरी N2 size भएको डेटा छ जसको मिन के छ? x2 बार छ। अब यिनीहरूको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 र सिग्मा 2 छ भने हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा 1 2 ले डिनोट गर्यो भने कति हुन्छ त त्यसको भ्यालु भन्दाखेरि root under N1 sigma 1 square plus N2 sigma 2 square plus N1 D1 square plus N2 D2 square divide by N1 plus N2। जहाँनिर चाहिँ हेरौँ त D1 र D2 भनेको चाहिँ के हो त भन्दाखेरि D1 equals to x1 bar minus x12, त्यसै गरी D2 equals to x2 bar minus x12, जहाँ चाहिँ फेरि x12 भनेको के हो त भन्दाखेरि यो भनेको हाम्रो के हो त? कम्बाइन्ड मिन हो, इक्वल्स टु के हुन्छ त? N1 x1 bar plus N2 x2 bar by N1 plus N2 हुन्छ। यो भयो हाम्रो कम्बाइन्ड मिनको प्रपर्टिज। अब हेर्नु त यिनीहरूको कोफिसिएन्ट चाहिँ के हुन्छ त? कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, हामीसँग कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन के हुन्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अपन मिन यति हुन्छ, equals to sigma upon x bar हुन्छ। त्यसै गरी कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हुन्छ त? Sigma upon x bar into 100 हुन्छ। हेरौँ त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसनलाई हामीले पर्सेन्टेजको रूपमा डिनोट गऱ्यौँ भने त्यसलाई हामी के भन्छौँ त? कोफिसिएन्ट अफ भेरिएन्स भन्छौँ। अब हेरौँ त coefficient of standard deviation standard डेभिएसनसँग कसरी फरक छ र कोफिसिएन्ट अफ भेरिएन्स भेरिएन्ससँग कसरी फरक छ त।
हेरौँ त, हामीले अगाडिको भिडियोहरूमा के कुरा गरेको थियौँ त भन्दाखेरि एब्सोल्युट मेजर र रिलेटिभ मेजरको बारेमा कुरा गरेको थियौँ। एब्सोल्युट मेजर गर्दाखेरि हामीले के भनेका थियौँ त, जुन रिजल्ट आउँछ त्यसको युनिट चाहिँ गिभन डेटाहरूको युनिटसँग बराबरी हुन्छ भनेर भनेका थियौँ। त्यस्तो कन्डिसनमा हामीसँग के हुन्छ भनेका थियौँ त, कुनै पनि दुईवटा डिफ्रेन्ट टाइपको डेटालाई हामीले कम्बाइन गर्न सक्दैनौँ अथवा कम्पेरिजन गर्न सक्दैनौँ भनेर भनेका थियौँ। तर रिलेटिभ मेजरमा हामीले के कुरा गरेका थियौँ त, हामीले गिभन डेटालाई त्यसको सुइटेबल एभरेज भ्यालुले डिभाइड गर्छौँ। त्यो गरेपछि के हुन्छ त, त्यो भ्यालु युनिटलेस हुन्छ र त्यस पछाडि हामीले के चेक गर्न सक्छौँ भनेर भनेका थियौँ त, कुनै पनि दुईवटा डिफ्रेन्ट टाइपको डेटाको भेरिएसन कतिको हुँदो रहेछ त भनेर चेक गर्न सक्छौँ भनेर हामीले भनेका थियौँ। भनेपछि हेरौँ त, यहाँ कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनमा हामीले के गर्यौँ त, स्ट्यान्डर्ड डेभिएसनको भ्यालुलाई मिनले, मिन भनेको के हो त, एभरेज भ्यालु हो, भनेपछि त्यसले डिभाइड गऱ्यौँ। त्यसबाट के भयो त, यो एब्सोल्युट मेजरबाट रिलेटिभ मेजरमा गयो। रिलेटिभ मेजरमा गइसकेपछि हामीले कुनै पनि दुईवटा डिफ्रेन्ट डेटालाई हामीले चेक गर्न सक्छौँ कुन चाहिँ धेरै भेरिएन्ट छ अथवा कुन चाहिँ धेरै डिस्पर्स डेटा छ भनेर चेक गर्न सक्छौँ। अब हामीलाई कुनै दुईवटा डिफ्रेन्ट टाइप्स अफ डेटा दिएर दुइटैको स्ट्यान्डर्ड डेभिएसन निकाल, कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल र कुन चाहिँ डेटा मोर सुइटेबल छ, कुन चाहिँ डेटा मोर कन्सिस्टेन्ट छ भनेर सोध्यो भने त्यस्तो डेटा जसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ थोरै आउँछ, जसको कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन चाहिँ थोरै आउँछ, त्यसलाई हामी के भन्छौँ त, मोर स्टेबल डेटा भनेर भन्छौँ। भनेपछि हामीले के गर्छौँ त, दुईवटा डेटाको कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ अथवा कोफिसियन्ट अफ भेरिएन्स निकाल्छौँ। जुन चाहिँको भ्यालु कम हुन्छ त्यो डाटा चाहिँ मोर स्टेबल छ भनेर भन्छौँ। त्यो चाहिँ हाम्रो कोफिसियन्ट अफ स्ट्यान्डर्ड डेभिएसनको एप्लिकेसन भयो। यो सँगै हाम्रो स्ट्यान्डर्ड डेभिएसनको थ्योरी यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See you in the next video.